प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आफूले जितेको स्थानीय तहलाई नमुनाको रूपमा विकास गर्ने गरी तयारी थालेको छ। भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार माओवादी केन्द्रले फागुन 10 गते काठमाडौँमा जनप्रतिनिधिहरूको राष्ट्रिय भेला बोलाएको हो। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा माओवादीले पालिका प्रमुख अध्यक्ष 123 र उपप्रमुख उपाध्यक्ष 130 स्थानमा जितेको थियो। स्थानीय सरकार जनताका सुख दुःखसँग प्रत्यक्ष जोडिने हुँदा आफूले जितेको पालिकाका जनताका पीरमर्का बुझ्ने, गुनासो सुन्ने, सेवा सुविधा हामीले जितेका पालिका प्रमुख उपप्रमुखहरूको भेला केन्द्रीय समिति बैठकको निर्णय अनुसार बोलाइएको हो, माओवादीले भनेको छ। यसको व्यवस्थापन केन्द्रीय कार्यालयले गर्छ। जनतासँग प्रत्यक्ष सरोकारसँग जोडिएको सरकार भएकाले माओवादीले जितेका पालिकालाई नमुनाको रूपमा विकास गर्न, जनताका काम कारबाही प्रभावकारी बनाउने, स्थानीय तहबाट नै समाजवादको प्रत्याभूति दिलाउने उद्देश्य रहेको छ। स्थानीय सरकारमा बसेर काम गर्दाका अप्ठ्यारा, जनताका गुनासा, अपेक्षा लगायत समस्या समाधानका उपाय खोज्ने गरी जनप्रतिनिधिलाई परीक्षण दिइन्छ, उनले भनेका छन्। यसैगरी माओवादीले नजितेका पालिकामा भएका बदमासी, भ्रष्टाचार, ढिलासुस्ती लगायत विषयमा प्रभावकारी उपस्थित हुने गरी तयारी गरिएको पोखरेलले बताएका छन्। गत मङ्सिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनमा माओवादीले अघिल्लो पटक जितेको 8 स्थानमध्ये 5 पद गुमाएर एक पालिका अध्यक्षसहित थप 8 पद जितेको थियो। माघ 27 गते माओवादीले जारी गरेको परिपत्रमा स्थानीय पालिकाका जनप्रतिनिधिहरूको राष्ट्रिय भेला गरी स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रम फागुन 10 गते काठमाडौँमा आयोजना गरिने उल्लेख गरिएको थियो। भेलामा पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र सम्बन्धित पालिकाका पार्टी अध्यक्षहरूको सहभागिता रहने परिपत्र मार्फत जानकारी गराइएको छ। चुस्त दुरुस्त बनाउने र समग्रमा नमुना पालिका बनाउने उद्देश्य रहेको उपमहासचिव गिरिराजमणि पोखरेलले जानकारी दिएका छन्। केन्द्रीय कार्यालयको व्यवस्थापनमा हुन लागि अभिमुखीकरण भेलामा प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्षसहित सम्बन्धित पालिका अध्यक्षहरू सहभागी हुने उनले बताएका छन्।